जो नजिकलाई अनि जसले आफूलाई सुविधा गरे होला उसैलाई दिने होला। अनि भोट गराइदिनु भयो सानो, हामीले त बत्ती बालेका छौँ।
हो,
गाउँठाउँका मान्छेले जितेको राम्रो।
जितेको राम्रो भन्ने
यहाँ विकास दिनुभएको छ, राम्रो गर्नुभएको छ गुलाब जंग शाहले, अनि त्यति नै हामी आशा राख्छौँ।
योदेखि पहिला अब धेरैहरूले जितेर जानुभयो र कसैले केही गरेको त्यति देखिएन। गुलाबजङले एकचोटि संसद जित्दै गर्दा उहाँले धेरै कुराहरू गर्नुभयो यस ठाउँमा, पानीहरू।
उहाँले जितेपछि देश सब्रिन्छ भन्ने म छु।
हजुर,
उहाँले नजितेपछि देश सब्रिँदैन। अरू अन्य यहाँका क्या हाम्रो गाउँको मान्छेले कस्तो गरिरहेको भने मेरो दलको मान्छेले ल्यायो भने ऊ आफ्नैले मात्रै काम गर्ने, अरूले काम गर्न नपाउने, सबै गाउँकाले काम गर्न पाउने क्या हो। बनकारी पनि त्यस्तै भए त ठिक थियो, बनकारी त्यस्तै आधा उद्देश्य जस्तो मलाई लागेको छ है। हल्कामा पुरै गाउँमा भुजाउँछ 5, अहिले बिग्रियो 5 नम्बरबाट थियो भने 5 नम्बर सब लागेको छ। हेर्नुहोस्,
अहिले हाम्रो गुलाब जंग शाहलाई हामीले जिताउँदाखेरि हामीले जो एक घडी एक धारा भयो।
ले सल्यानी समग्र जनताको विकासको पक्षमा काम गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ देशले पनि
गुलाब जंग शाहको चाहिँ ठाउँ पनि हो, स्थानीय मान्छे हुनुहुन्छ, उहाँले गरेका कामहरूलाई भुल्न सक्दैनौँ भने उहाँले सूर्य चिन्हमा छाप लगाउने गुलाब शाहलाई अति बहुमतले जिताउने कुरा हाम्रो छ। त्यहाँ गरेका छौँ, तर काम मात्रै देख्नु पऱ्यो नि। कर्णाली अध्यक्ष हुनुहुन्छ, उहाँ केन्द्रसँग पहुँच छ, उहाँ चाहिँ त्यति हाइट भएको मान्छेलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने हाम्रो त्यसरी लागि परेका छौँ हामी। हिजो रमेश मल्ल कहाँ हुन्थ्यो, उहाँ हाम्रो ठाउँ आउनु भएको एकपल्ट नाम मात्रै सुनेका छौँ हामीले, पनि देखेका छैन अहिलेसम्म, छैन देखेका छैन। उहाँले माघ फागुनबाट सुरु हुन्छ यहाँको समस्या। त्यो समस्या के हुन्थ्यो, हामी राति कुवामा बस्नु पर्थ्यो, पानी बाध्यता थियो, हामीले हिलो पानी छोडेर खानुपर्ने अवस्था थियो। अहिले चाहिँ तिनवटा भवन बनेको छ,
उहाँले नै पहल गर्दा तिनवटा भवन
उहाँकै पहलमा गुलाम शाह प्रदेशको मान्य हुँदै उहाँ टेकबार बस्ने मान्य हुनुभयो, 3 वर्ष हुनुभयो, उहाँले यो वार्ड नम्बर 7 मा एक रुपियाँ फाले बजेट उहाँले देखाउनु पऱ्यो हामीलाई।
अरू पार्टीले
रातभरि तपाईँ बिस्तारा लगाएर कुवामा सुत्नु पर्थ्यो, हामी दुई गाउँको एउटै कुवा हेर्नुहोस्। त्यस मल्ल भन्ने हामीले नामभरि सुने, हामी चिनाएन होइन। उहाँको पार्टीको उहाँ पनि त्यस्तै एकपल्ट आउनु जित्नुहुन्छ, फेरि अर्कोपट्टि फर्केर हेर्ने कुरो छैन।
हाम्रो विकासमा हिलो छोरी खाइन्थ्यो, बिजुली चगामा भयो, रोड खुल्यो।
चिनेको ठाउँ आफ्नै जन्मभूमिको उब्जेको पैदा भएको मान्छेलाई जिताएपछि हामीले केही न केही उहाँको घर गएर अथवा
सबै पार्टीका, एमाले मात्रै नभएर सम्पूर्ण पार्टीका स्थानीय, हाम्रो स्थानीय हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, विकास गर्नुपर्छ। विगतमा विद्युत पनि उहाँकै पालामा आएको हो।
नमस्कार सबैजना दर्शकबिनहरूलाई र हाम्रो सल्यानवासीहरूलाई। अहिले म बनगार नगरपालिका वार्ड नम्बर 7 घाँचरी पिपलमा छु। घाँचरी पिपलमा चाहिँ नि के कस्ता योजनाहरू परे, के कस्ता कामहरू भए र अहिले जुन चुनाव नजिकै गर्दा कसले जित्ने सम्भावना छ यहाँबाट, र यही ठाउँ हो, यहाँदेखि अलिकति केही पर पर्छ, उहाँ चाहिँ हाम्रो गुलाब जंग शाहको घर पनि यहाँ नजिकै पर्छ, यहाँदेखि उम्मेदवार दिनुभएको छ उहाँले। र यसो भन्दै गर्दा म यहाँका स्थानीयहरूसँग चाहिँ कुराकानी गर्दैछु, यहाँको बारेमा बुझ्नेछु, यहाँको के कस्ता विकासहरू भए, कसले गर्छ या नयाँ या पुराना कसले गर्न सक्छ, अहिले के सम्भावना छ यहाँको चुनावको, त्यो कुरा बुझ्नेछौँ हामी। सुरु गरौँ उहाँहरूसँगै। नमस्कार हजुर सबैजनालाई फेरि पनि है। ल आमा, स्वागत छ तपाईँहरूलाई, नमस्कार। आफ्नो परिचयसहित भन्नुहोस्, कहाँको यहाँ के कस्ता कामहरू भए, कसले जित्ला जस्तो लाग्छ तपाईँहरूलाई?
कहिले जित्ला भनिदिउँ त क्या, अब कहिले जित्ने हुन, अब थाहा छैन।
कसले जित्ने हुन् थाहा छैन? के भोट केमा हाल्नुहुन्छ तपाईँले?
अब जो नजिकलाई अनि जसले आफूलाई सुविधा गरे होला उसैलाई दिने होला।
हो, कसले गर्यो सुविधा तपाईँलाई?
अनि पानी खाएका छौँ त, पानी खाएका छौँ त।
नाम भन्नु पर्यो, कसले सुविधा दियो? नयाँले अहिले नयाँको पनि लहर चलिरहेछ, पुरानोको पनि लहर चलिरहेछ, त्यही क्रममा गुलाब जंग शाहजीले चाहिँ गर्नुभयो यहाँ?
गुलाब जंग शाह। हजुर।
के गर्नुभयो? पानी ल्याइदिनु भयो?
पानी ल्याइदिनु भयो।
अरू?
अनि रोड गराइदिनु भयो। सानो हामीले त बत्ती बालेका छौँ।
ए, बत्ती पनि बाल्नुभयो, बत्तीको पनि सुविधा पुरा गरिदिनु भयो। यता आमा, तपाईँको भनाइ के छ?
हाम्रो खै जित्ने त अब यसले उहिले जित्ने त मैले केही पनि थाहा पाएको छैन। अब पानी खाएकै छौँ। गुलाब शाहले
पानीको योजना हालिदिनु भयो हो?
पानी योजना हालिदिनु भयो र राम्रै छ अहिले।
अरूले केही गरेन? अरू कुनै पार्टीले?
अरू खै मलाई त थाहा पनि छैन, म त यहाँ पनि थिएन, म त काठमाडौँतिर बस्थेँ।
ए, काठमाडौँ बस्नुहुन्थ्यो हजुर?
हजुर।
अहिले चुनावको माहौलले गर्दा घर आउनु भएको हो?
हजुर।
ए, अनि आमा, हाम्रो बुढी आमा हुनुहुँदो रहेछ, के भन्नुहुन्न? भोट हाल्न जाने कि नजाने?
आँखा देख्दैन
हो, यता आमाहरूतिर आएँ म। ल हजुरहरूको भन्नुहोस्, के कुराहरू के कामहरू भएका छन्, कसले जित्ला जस्तो लाग्छ तपाईँलाई चुनाव नजिकै गर्दा? हाम्रो यो घाँजरी पिपलमा चाहिँ कसले विकास गर्यो?
पानी खाएका छौँ, रोड आएकै छ, बत्ती बालेका छौँ, सुविधै छ।
पानीको सुविधा छ तपाईँहरूलाई?
सुविधै छ।
खाने पानीको पनि सुविधा छ, सिँचाइ पानीको पनि सुविधा छ हो?
सिँचाइ होइन, खानेपानीको सुविधा छ।
खानेपानीको सुविधा छ,
सिँचाइ पनि छ अलिअलि, सागसब्जी लगाए त सिँचाइ पनि हुन्छ त।
सिँचाइको पनि छ अलिअलि। हजुर,
अलिअलि सागसब्जी लगाए त सिँचाइ पनि हुन्छ
सागसब्जी लगायो भने सिँचाइ पनि हुन्छ, त्यसैले गर्दा।
अलिअलि। चल्लाले साग दिएपछि साग लगाए बेला।
ए, अहिले चुनाव नजिकै आउँदै गर्दा तपाईँहरूलाई चाहिँ नि कसले जित्ला जस्तो लाग्छ?
गुलाब जंग शाहले
गुलाब जंग शाहप्रति हो तपाईँहरू सबैजना, उहाँहरूले नै जित्नुहुन्छ भन्ने लाग्छ हो?
लाग्छ। आफ्ना गाउँठाउँका मान्छेले जितेको राम्रो छ।
जितेको राम्रो भन्ने कुरा। यहीँ नजिकै छिमेकी गाउँको, अब यहाँ घाँटी पिपलदेखि लेक संग्रही भनेको त वारिपारीको छिमेकी गाउँ भयो तपाईँको, एउटै गाउँ भयो।
वरिपरि एउटै गाउँ भयो, एउटै
यहीँबाट जितेर जानुभयो भने अझै के आश राख्नु भएको छ उहाँबाट?
अरू बर्ला भनेर अरू सुविधा हुन्छ
अझै अरू सुविधाहरू, अझै अरू योजनाहरू पाउनुहुन्छ भन्ने आश राख्नु भएको छ तपाईँहरूले है?
आश छ।
आमा समूहहरूको सबैको यही हो, उहाँप्रति नै भोट दिनुपर्छ, उहाँलाई जिताएर पठाउनुपर्छ भन्ने कुरा हो तपाईँहरूको।
यही हो। हजुर, त्यही हो, आश बढी छ
आश पनि छ। अब के छोराहरूलाई के उ बिहान भन्ने ठाउँ पनि होला, आफ्नो
होला। नजिकलाई दिएपछि
हो, नजिकको मान्छेले जिताएपछि
नजिक आफ्नो छोराहरूलाई
छोरा नातिका पाला, हाम्रो पालो त गयो अब पछाडिको।
नजिकको मान्छेले जिताएपछि भोलि उहाँको घरमा गएर उहाँको मान्छेलाई भन्न सक्ने ठाउँ पनि भयो है।
के भन्ने ठाउँ पनि हुन्छ, भन्ने सक्ने हुन्छ।
त्यही भएर तपाईँको सोच भनेको यहीँको मान्छेले जिताउँ, बाहिरको मान्छेले के जिताउने हो र भन्ने तपाईँको सोच भयो
भन्ने सोच छ
हजुर, त्यही हो,
है।
हाम्रो।
ल ल, म बुवाहरूतर्फ आएँ त।
नजिकैको मान्छेलाई।
नमस्कार है बुवा। र तपाईँको सोचमा चाहिँ के लाग्छ?
ठिकै छ मेरो सोचमा त। अब जति गर्नुभएको छ, अब गरिराख्नु भएको छ, त्यही यस्तै गर्दै जानु होला। अब हाम्रो टोलमा बत्ती आएको छैन, बत्तीको पहल गरिदिनु हुनेछ भन्ने।
यो बत्ती त आएको भन्ने कुरा भयो, तपाईँको टोल चाहिँ कहाँ पर्यो?
हाम्रो टोल तल्लो चुकढुङ्गा टोल हो। यो टोलमा बत्ती गएको छैन, तर अब बत्ती जानु पर्यो। अनि जति यहाँ विकास दिनुभएको छ, राम्रो गर्नुभएको छ गुलाब जंग शाहले, अनि त्यति नै हामी आशा राख्छौँ, त्यति नै अझै मिठो अब माया पनि राख्नु हुनेछ अनि अझै विकास गर्नुहुनेछ भन्ने।
अरू अन्य आएका नयाँ पार्टीहरूका जुन अहिले उम्मेदवारहरू हुनुहुन्छ उहाँप्रति के भन्नुहुन्छ तपाईँले?
खै उहाँहरूलाई त अब नयाँ पार्टीहरूलाई अब खासै चिनेकै छैनौँ। अब को पार्टी आउँछ कस्तो गर्छ भन्ने कुरो त मलाई त्यति अनुभव छैन।
अनुभव पनि छैन, उसले गर्ला नगर्ला भन्ने तपाईँको सोच भयो।
हजुर हजुर
अब यहाँ गुलाब जंग शाह चाहिँ यहीँको बासिन्दा भएको हुनाले गर्दा उहाँको घरमै गएर पनि मैले भन्न सक्छु भन्ने तपाईँको त्यो कुरा भयो होइन त?
हजुर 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 हजुर
उहाँलाई जिताउनुपर्छ भन्ने कुरा तपाईँको।
हजुर।
अनि त म सरतिर आएँ। नमस्कार हजुर, हजुर परिचयसहित बताइदिनु न।
परिचय मेरो कुपिने नगरपालिका वार्ड नम्बर 7 घाँचरी पिपल चौखेढुङ्गा टोल।
हजुर, को बासिन्दा हुनुहुन्छ अनि अरू यहाँ के कस्ता विकासहरू भए, के कस्ता हुन बाँकी थिए?
विकासहरू अब यहाँ योदेखि पहिला अब धेरैहरूले जितेर जानुभयो र कसैले केही गरेको त्यति देखिएन। गुलाबजङले एकचोटि संसद जित्दै गर्दा उहाँले धेरै कुराहरू गर्नुभयो यस ठाउँमा, पानीहरू, बाटाहरू अनि लगायत बिजुली अब कहीँ कहीँ छुटपुट छ। उहाँले अहिले हामी सम्पूर्ण जनताहरूले दियौँ भने, हामीलाई जिताएर उहाँलाई जिताउन सक्यौँ भने उहाँले अझै पनि पछाडि यिनी कामहरू गर्नुहुनेछ भन्ने मलाई आशा छ।
उहाँप्रति त उहाँसँग चाहिँ तपाईँले आश राख्नु भएको छ कि उहाँले जित्नुभयो भनेपछि यहाँ विकासका कामहरू
आशा मैले मात्रै होइन, सम्पूर्ण जनताले आशा चाहिँ राखेको छ।
राख्नु भएको छ उहाँप्रति।
हजुर।
ल बुवातर्फ आएँ म। बुवा, के छ तपाईँको सोच? नयाँले जित्दा राम्रो हुन्छ कि पुरानोले जित्दा राम्रो हुन्छ कि घर छिमेकीको नजिकैको मान्छे गुलाब जंग शाह उठ्नु भएको छ तपाईँको गाउँदेखि, तपाईँले चिन्नु भएको छ?
उहाँले मलाई चिन्नुभएको छ, हाम्रो घर मैले पनि चिनेको छु, हाम्रो घरमा पनि आउनुहुन्छ उहाँ।
हजुर, ए उहाँकै माउली हुनुहुन्छ।
उहाँकै माउली हो म, उहाँकै माउली म।
अहिले आफ्नो भान्जालाई जिताउनु भयो कि अरूलाई पनि जिताउनु पर्छ जस्तो लाग्छ?
उहाँले जिताएपछि देश सब्रिन्छ भन्ने म छु।
हजुर।
उहाँले नजितेपछि देश सब्रिँदैन। ऐसेलाई आएर मैले 2054 सालमा 48 सालबाट सदस्य थिएँ, 48 सालमा 54 सालमा पनि एमाले सदस्य थिएँ। मैले मार खाने हेर्नुहोस् माओवादी त हान्नेर जुत्ता जुत्ताले मलाई यसैले आएर सब घरभित्र ल्याइ मेरा भित्र चाउल लिने खाने बाहिर पाउँदै गर्दै गर्ने मगासुले झारी खाजा बुट्ने त्यो पनि गरेँ, अत्याचारी गराए मलाई। तर ठिकै छ, मलाई तिनको मुख देख्दा पनि तिनको पाप हो, तिनको मान्छेलाई दिनु मान्दैन मेरो अझैसम्मलाई। तर यसको
आजभोलि उहाँको माओवादीको कुनै पनि कार्यकर्तालाई तपाईँ राम्रो मान्नुहुन्न,
राम्रै मान्दैन। तर अरू जनताले त मलाई के गरेन, मलाई बाहिर लागि मार्न पठायो नि।
बाहिर मान्छे लगाएर मार्न पठायो तपाईँलाई।
बाहिर बाहिर मान्छेलाई 2059 साल कार्तिक 29 गते हो हेर्नुहोस् मलाई हान्यो। त्यही भएर मलाई धेरै पिरमा गएको छु। तर विकासलाई अब हाम्रो त्यहाँ टोलमा एउटा ऊ खम्बा गएन, खम्बा ना त्यो भयो ना त्यो विकास मटो आउँछ। यहाँका खम्बा 14 6 नम्बरमा हालिदिए, जबरजस्ती लिइदिए। र हाम्रो यो टोलमा त्यो बचाउँछ न त धारा ल्याउनु भयो, पानी ल्याउनु भयो, अनि घर घरमा धारा पानी खान नपाएर हत्या भइआएको थियो, होइन रोड थिएन, रोडको लडबिड परिआएको थियो, त्योमा पनि सुविधा छ। अरू अन्य यहाँका क्या हाम्रो गाउँको मान्छेले कस्तो गरिरहेको भने मेरो दलको मान्छेले ल्यायो भने ऊ आफ्नैले मात्रै काम गर्ने, अरूले काम गर्न नपाउने, सबै गाउँकाले काम गर्न पाउने क्या। त्यो दुःख कसैलाई दिन हुँदैन, उनले पनि नुन तेल खाउन् त।
हो हो, खाउन्।
त्यस्तो सदस्य चुन्नुपर्छ गाउँमा पनि, वार्डमा जिल्लामा पनि। हाम्रो गुलाब भन्ज्याङलाई हामीले माथि लिइदियौँ भनेपछि हामी अलिकति जिल्लामा बोल्ने आफ्नो ठाउँ हुन्छ नि त।
ठाउँ हुन्छ भन्ने तपाईँको।
उहाँबाट पछाडि फेरि त्यहाँबाट गुलाब जंग मान्छेले माथि उहाँ लिनुहुन्छ, केन्द्रमा लिनुहुन्छ फेरि।
अहिले नयाँ आएको व्यक्तिहरू जति पनि उम्मेदवार हुनुहुन्छ उहाँप्रति चाहिँ के भन्नुहुन्छ तपाईँले?
अहिले उम्मेदवार हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आया टेकबहादुर बस्नेत, प्रकाश ज्वाला यिनी सब आया र आएर भने चाहिँ हजुरहरू पनि पछाडि मुखले चिनिएको छैन, तिनले मुखले बोलाउँदैन।
ए
मैले चिनाएन, मुखले बोलाउँछ, यो भन्छ भने मुखले बोलाउँछ, चिन्दैन। पूर्णबहादुर खनाललाई चिनेको छु मैले, ध्रुव शाहीलाई चिनेको छु मैले, अनि मैले नचिनाएको मान्छे कोही छैन हेर्नुहोस्।
कोही छैनन्। तर अहिले आएका जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट नयाँ एउटा उम्मेदवार उठ्नु भएको छ घन्टी ललित कुमार चन्द भन्ने, अनि त्यस पछाडि यता काङ्ग्रेसबाट केशबहादुर विष्ट भन्ने उठ्नु भएको छ होइन, माओवादीबाट रमेश मल्ल भन्ने उठ्नु भएको छ कोटमल्लबाट।
त्यहाँ उनीहरू चिनाउँछु न मैले अस्ति पनि आउनु दिएको तपाईँ रमेश मल्ल उठ्नु भएको थियो यहाँ कोटमौला, मैले थाहा पाएँ।
अनि तपाईँहरूले चाहिँ के लाग्छ, उहाँहरूको भनाइ के छ भने यहाँबाट बनगाडबाट हामीले भारी सिट लिन्छौँ भन्ने कुरा छ।
ए ल बाहिर लिनुहुन्छ हो। बनकारी पनि त्यस्तै भए त ठिक थियो, बनकारी त्यस्तै आधा उद्देश्य जस्तो मलाई लागेको छ है।
हजुर
हल्कामा पुरै गाउँमा बुझाउँछ 5, अहिले बिग्रियो 5 नम्बरबाट थियो भने 5 नम्बर सब लागेको छ हेर्नुहोस्। त्यो इतिहास मैले बुझाउँछु हेर्नुहोस्।
हजुर हजुर हजुर।
त्यहाँ पनि त हाम्रो यस्तो मित्र छन्। तर हाम्रा गुलाब भान्जाले के भयो भने मलाई यहाँको चलास छ उहाँको कुरो उहाँलाई सबले चिनेका छन्। गाउँले हेरा गरे पनि घर हालेको मामालाई सबले चिनेको भने मैले कसैले केही गर्नु नै प्याट्टबाट फोन हानिरहनुहुन्छ फेरि। र
भनेपछि तपाईँको इच्छा चाहिँ उहाँलाई नै जिताउनु पर्छ भन्ने तपाईँको माग
उहाँलाई जिताउनु पर्ने छ, बहुमत उहाँको हुनसक्छ हेर्नुहोस्, विजय हुनुहुन्छ भन्ने म एकदम ढुक्क छु क्या।
हुनसक्छ भन्ने चाहिँ तपाईँको ठोकुवा छ यहाँबाट।
यहाँ मलाई कसैले केही भन्छ कसैले भन्छ, त्यत्रो नेता विकास गर्ने मान्छेलाई सल्यान जिल्लाको त सल्यान जिल्ला पछाडि किन पर्यो? नेता राम्रो नलिइकन हेर्नुहोस्, हो कि नै?
ए हो हो हो।
नेता राम्रो नलिइकन सल्यानको नेता राम्रो लिने मान्छे हाम्रो विकास भएको। त्यस्तै गरी वडा अध्यक्ष लियौँ, त्यस्तै गाउँमा सदस्य लियौँ हेर्नुहोस्, तब देश सब्रियो हेर्नुहोस्।
देश सब्रिन्छ। बुवातर्फ आउँछु म यतातिर है, बुवा कुरा सुनेपछि।
हो त्यस्तै हो।
बुवा नमस्कार, र तपाईँको आफ्नो भनाइ चाहिँ के छ यसमा?
नमस्कार। मेरो भनाइ चाहिँ पहिलेको जो राजेन्द्र बहादुर शाह उठ्नुभयो जितायौँ, यहाँबाट कोही विकास केही देखिएन। त्यहाँबाट हामीले प्रकाश ज्वालालाई जितायौँ, यहाँको हाम्रो विकास पनि देखिएन। अहिले हाम्रो गुलाब जंग शाहलाई हामीले जिताउँदाखेरि हामीले जो एक घरी एक धारा भयो, हामीलाई धेरै सुविधा भयो। अझै हामीले जितायौँ भने उहाँलाई अगाडि बढायौँ भने अझै विकास होला भन्ने हामीले के सोच पनि छ, के उहाँ आश भन्ने राखेका छौँ।
आश पनि राख्नु भएको छ।
अहिलेसम्मलाई काम राम्रै आफ्नो पालामा राम्रै गर्नुभयो यहाँको जनताले। अझै पनि उहाँलाई हामीले के अगाडि बढाउँ भन्ने हाम्रो आशा छ।
तपाईँहरूको सबैको सोच भनेको गुलाब जंग शाहलाई नै जिताउनुपर्छ यहाँदेखि, उहाँ बाहेक अरू कसैले चाहिँ यहाँको विकासको लागि अगाडि पहल गरिदिँदैन भन्ने कुरा हो।
हजुर हजुर हजुर, त्यही हो।
ल अनि यतातिर आएँ म। दाइ नमस्कार हजुर, र तपाईँको चाहिँ के छ यसमा भनाइ?
नमस्कार।
बुवाले जे भन्नुभयो त्यो कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नै ठिकै हो अरूले भनेको कुरा पनि। जस्तो अब हाम्रो स्थानीयको नेता भएका कारणले गर्दाखेरि उहाँलाई जसरी पनि जिताउनुपर्छ।
हजुर
हामी एउटा अरू पार्टीका मात्र नभएर सबै पार्टीका मान्छेले चाहिँ उहाँलाई चाहिँ मत दिएर जिताउनुपर्छ।
हजुर, किन जिताउनु पऱ्यो उहाँलाई? ल
उहाँले गरेका कामहरूलाई पनि सम्झिनु पर्यो। जस्तो हाम्रो पहिला यहाँ खानेपानी थिएन, समस्या थियो होइन, अहिले लिफ्ट पानी छ, एक घर एक धारा सबैको घरमा पुगेका छन् होइन।
खानेपानीको एकदम ठुलो समस्या थियो यहाँ। हजुर, पुगेकै छन्।
अब बिजुलीको पनि पाल्न पाएका छन् जनताहरूले, भइहाल्छ।
आधाउधी बिजुलीको कामहरू पनि भइरहेछ।
हरेक कुराहरू सबै ठिकै छ र उहाँलाई सबैले भोट दिएर जिताउनुपर्छ भन्ने छ म।
ठिकै छ, जिताउनुपर्छ भन्ने तपाईँको कुरा। तर यसो भन्दै गर्दा अहिले जति पनि युवाहरू छन्, वैदेशिक रोजगारीको लागि विदेश जानुभएको युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अहिले चाहिँ परिवर्तन चाहिन्छ हामीलाई भन्ने कुरा गर्नुहुन्छ नि, के भन्नुहुन्छ यो विषयमा?
त्यो अब कतिपय कुराहरू त अब उनीहरू केही अब हाम्रो नेपालीहरूको अब बेरोजगारीको समस्या होइन, अब कमाउन जानै पर्छ।
हो, जानै पर्छ।
केही कुराहरू दुःख भोगिसकेपछि अब त्यो आफ्नो ठाउँबाट सोध्ने कुरा उनीहरूको अलग होला होइन।
हो हो,
त्यो भएको कारणले गर्दाखेरि ठिकै हो। भोलिका दिनमा हामीले चाहिँ राम्रो किसिमको उम्मेदवारलाई चाहिँ विजय गराउन सक्यौँ
जसले चाहिँ विकास गर्छ उसलाई चाहिँ हामीले जिताउँ भन्ने कुरा हो,
भने भोलिका दिनमा बाहिर जाने युवाहरूलाई पनि रोजगार दिन सकियो भने त्यो भोलिका दिनमा सबै राम्रो हुन्छ भन्ने सोच हो।
रोक्न सक्ने। दाइतर्फ आएँ म। नमस्कार हजुर, तपाईँको परिचयसहित भनिदिनुहोस् न।
मेरो नाम गोविन्द ओली, बनघाट कुपिने नगरपालिका वार्ड नम्बर 7 पर्छ मेरो घर।
हजुर हजुर,
म त्यही हो
यहाँ चाहिँ के कस्ता विकासहरू भए र के कस्ता विकासहरू अझै अधुरा छन्, त्यो पुरा गर्नलाई के कस्तो पहलहरू गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
मेरो विचारमा अहिले अब भर्खरै फागुन 21 गते सङ्घको निर्वाचन हुँदैछ प्रतिनिधि सभाको।
हजुर हजुर।
यो निर्वाचनमा जुझारु एकदम विकास प्रेमी, एकदम जनताको घर दैलोमा विभिन्न योजनाका कामहरू लिएर आउन सक्ने र देशप्रति माया भएको युवा नेता अथवा कर्मठ नेता, समृद्ध नेपाल र नयाँ नेपाल निर्माण गर्ने सम्मका कुराहरू ल्याउन सक्ने र त्यो ल्यागत सल्यान जिल्लाबाट प्रतिनिधित्व गरिन जानुहुने उम्मेदवार कमरेड गुलाब जंग शाह जसरी पनि जितायो भने सल्यान जिल्लाले न्याय पाउँछ भन्ने म विश्वस्त छु।
विशेष हुनुहुन्छ यस कुरामा चाहिँ।
हजुर हजुर।
यसो भन्दै गर्दा अरू पार्टीहरूले चाहिँ गर्दैन यहाँ विकास भन्ने कुरा हो तपाईँको?
अब हामीले धेरै देख्यौँ त सर होइन, राजेन्द्र शाहलाई पनि हेरेकै हो हामीले होइन, यो क्षेत्रबाट मत दिएर पठाएकै हो।
हजुर। हजुर।
टेकबहादुर बस्नेतले पनि 15 वर्ष गर्नुभयो होइन, 15 वर्ष हामीले भोट दिएर उहाँलाई पनि पठाएको के अरे उसमा संविधान सभाको चुनावमा दुई दुईवटा संविधान सभाका चुनावहरू जित्नुभयो होइन।
हजुर।
त्यसपछि अब पछि 74मा फेरि सङ्घमा चुनाव जितेर जानुभयो। त्यो पछि उहाँको अनुहारहरू हामीले यहाँ देख्न सकेनौँ होइन। त्यो भावनाले स्थानीय पनि भएको र 74 पछि एउटा एक प्रदेश सभाको सदस्य जित्दै गर्दा आएका विकासहरूलाई हेर्ने हो भने उहाँले एकदमै भरपुर रूपमा सल्यानवासीलाई विकासको दिशातिर लिनुहुनेछ भन्ने म पूर्ण विश्वास छ।
आशा राख्नु भएको छ।
हजुर हजुर, एकदम भोलि पनि त्यो कुरा हुनेछ।
अनि अहिले आएको नयाँ जुन पार्टीका उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर।
उहाँले चाहिँ विकास गर्दैन भन्ने तपाईँको हो कि के हो
उहाँको विकास गर्ने नगर्ने त्यो पछिको कुरा होला सर होइन।
कुरा हो?
अब हाम्रो कुरा के हो भन्नुहुन्छ भने देश अहिले सङ्कट परिराखेको अवस्थामा छ।
हजुर।
देशमा अब अहिले भनौँ न विभिन्न आन्दोलनका बहानामा आगजनी विभिन्न उहरू भए, देशमा देशका संरचनाहरू ध्वस्त भए।
हजुर।
त्यो क्षति भइसके पश्चात अहिले देश अब अलिकति खतराको अवस्थामा, सङ्कटको अवस्थामा भएपछि उहाँ जस्ता नेकपा एमालेको नेतृत्व गरेर उम्मेदवारी उठ्नुभएका नेताज्यूहरूलाई जिताउन सकियो भने देशलाई चाहिँ त्यो दलदलबाट बचाउन सकिन्छ कि भन्ने मनसाय हो सर। म त्यही भएर उहाँलाई जिताउनुपर्छ भन्ने अभियानमै छु म।
मनुष्य तपाईँ उहाँलाई नै जिताउनु पर्छ भनेर चाहिँ तपाईँ उहाँको अभियानमा
हजुर हजुर हजुर। नेकपा एमालेको उम्मेदवार सल्यान जिल्लाको गुलाब जंग शाह हुनुहुन्छ। उहाँले सल्यानी समग्र जनताको विकासको पक्षमा काम गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ देशले पनि नेकपा एमालेलाई बहुमत दिएर चुनावमा पठाइयो भने परिवर्तन अथवा यस्तो शास्ति भोग्नु पर्दैन भन्ने म विश्वस्त छु सर।
विश्वस्त हुनुहुन्छ।
हजुर हजुर।
म उता आएँ दाइपट्टि। दाइ नमस्कार। हजुर,
नमस्ते,
तपाईँलाई उहाँको कुरा कस्तो लाग्यो? आफ्नो परिचयसहित बताइदिनुहोस् न।
धन्यवाद तपाईँहरूलाई पनि।
हजुर।
मेरो नाम विनायक केसी, मेरो घर चाहिँ 7 नम्बर पर्छ।
हजुर। हजुर।
म 2014 सालको चाहिँ निवर्तमान वडा अध्यक्ष हो। म अहिले हाल नेकपा एमाले जिल्लामा सदस्य हो। हामी अहिले यो भर्खरै आसन्न यो 81 चुनावको तयारीमा हामी छौँ। अहिले हामी घर दैलो अभियानमा छौँ। हामीले घर दैलो गर्ने क्रममा हामी जनताका माझमा पुगेका छौँ।
हजुर।
जनताका इच्छा चाहना कुरा के के छन् त्यो समस्या हामी बुझ्दै हिँडेका छौँ। त्यही सिलसिलामा हामी आज यो घाँर्जी भन्ने टोलमा छौँ। यो घाँर्जी भन्ने टोलमा पनि थुप्रै समस्याहरू छन्, कुरा भए उठे छलफल गऱ्यौँ। उहाँहरूको सबैको एकमुख कुरा के छ भने गुलाब जंग शाहको चाहिँ ठाउँ पनि हो, स्थानीय मान्छे हुनुहुन्छ, उहाँले गरेका कामहरूलाई भुल्न सक्दैनौँ भनेर उहाँले हामीसँग योभन्दा अगाडि कार्यक्रम प्रतिबद्धता गर्नुभएको छ।
हजुर।
सोही अनुसारले उहाँले चाहिँ हामी सबैको मत एकमत के छ भने सूर्य चिन्हमा छाप लगाउने गुलाब शाहलाई अत्यधिक बहुमतले जिताउने कुरा हाम्रो छ। त्यस कारणले म चाहिँ दुविधा छ, उहाँलाई जिताउनु पक्का कुरा छ।
तर विपक्षले के भन्छ भने किन गुलाब जंग शाहलाई जिताउने?
उहाँ काम गर्ने नेता हो, उहाँको त्यहाँ काम गर्ने शैली छ। उहाँले हामीलाई उहाँलाई हामीले विश्वास गरेका छौँ। उहाँले काम गरेर देखाउनु भएको छ। मान्छेले अरू दलले जे भन्छन् त्यो फरक कुरा होला, तर हाम्रो कुरा के छ भने देशमा विकास गर्ने नेता चाहिएको छ। त्यो नेता पनि गुलाब शाह हो। उहाँले गरेको उहाँप्रति सबै जनता खुसी भएको नाताले उहाँलाई हामी सहयोग गर्ने भन्ने प्रतिबद्धता छ हाम्रो।
त्यसको लागि विकासको लागि त अरू पनि नेताहरू म पनि गर्छु भने कैयौँ आफ्नो भनाइ राख्नु भएको छ नि त, एजेन्डाहरू देखाउनु भएको छ नि त।
देखियो त नै एजेन्डा मात्रै सीमित भएन, कामले देखाउनु पऱ्यो नि त। एजेन्डा परेका छौँ, अध्ययन गरेका छौँ हामीले पनि, अरू पार्टी अध्ययन एजेन्डा हेरेका छौँ, अध्ययन गरेका छौँ, तर काम मात्रै देख्नु पऱ्यो नि।
तर त्यसो
एजेन्डा मात्रै तेर्छ्या हुँदा काम पर्ने जनतालाई काम चाहिएको छ, एजेन्डा चाहिएको छैन जनतालाई त।
होइन, हो काम चाहिएको।
हामीलाई त काम चाहिएको छ। हामीले काम हेऱ्यौँ भने नेकपा एमाले यस्तो देशको चाहिँ पहिलो पार्टी हो, फेरि पनि पहिलो हुन्छ भने हामीलाई गर्व लागेको छ। नेपालमा चाहिँ नेकपा एमाले बिना यदि नेकपा एमाले देशमा के अरे पहिलो पार्टी हुन्छ र उसले काम विकास गर्न सक्छ, नेकपा एमाले बिना चाहिँ देश चल्दैन भन्ने विश्वास छ। त्यसमध्ये एकजना गुलाब शाह पनि यहाँको हुना योद्धा हो। उहाँ चाहिँ कर्णाली प्रदेशको चाहिँ कर्णाली अध्यक्ष हुनुहुन्छ, उहाँ केन्द्रसँग पहुँच छ। उहाँ चाहिँ त्यति हाइट भएको मान्छेलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने हाम्रो त्यसरी लागि परेका छौँ हामी अहिले।
त्यसो भन्दै गर्दा अहिले चाहिँ माओवादीबाट चाहिँ हाम्रो अहिले रमेश मल्लले उम्मेदवार दिइरहनु भएको छ। युवा नेता, मैले नै विकास गर्ने हो, सल्यानको नेतृत्व मैले लिनुपर्छ, म बाहेक अरू कुनै विकल्पै छैन भन्ने कुराहरू उहाँको आउँछन्, के हुनुहुन्छ तपाईँ?
अनि हिजो रमेश मल्ल कहाँ हुनुहुन्थ्यो?
हजुर,
हिजो रमेश मल्ल कहाँ हुनुहुन्थ्यो? उहाँ हाम्रो ठाउँ आउनु भएको एकपल्ट नाम मात्रै सुनेका छौँ हामीले, पनि देखेका छैनौँ अहिलेसम्म, हामीले छैन देखेका छैनौँ।
देख्नु भएको छैन अहिलेसम्म।
उहाँले रमेश मल्ल पहिलोपटक हो।
अनि यहाँ बनगारबाट चाहिँ भारी बहुमतले जित्छु भन्ने उहाँको छ नि त विश्व।
उहाँको राजनीतिक अनुभव के छ? उहाँहरूको बारेमा कसरी हुनसक्छ? जसको ठाउँ उहाँको ठाउँ यहीँ हो, उहाँको ठाउँ काला गाउँमा हो, यहाँ काला गाउँ यहाँको स्थानीय गुलाब शाह हुनुहुन्छ, उहाँको स्थानीय ठाउँ हो यो। गुलाबजङको मत चाहिँ यहाँ भारीमा गुलाबजङ निर्णय भोट चाहिँ यहाँबाट जान्छ, किन उहाँको ठाउँ हो, गाउँ उहाँको जन्मेको ठाउँ हो, उहाँको बुवा आमाले सेवा गरेको ठाउँ छ। उहाँको बुवाको लामो इतिहास छ खानेपानी बनाउने कुरामा। बुवा गुलाबजङको बुवा चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो, रमेश बहादुर शाह हुनुहुन्थ्यो।
हजुर।
उहाँको खानेपानी यहाँको जनतालाई खानेपानी ठुलो खुवाउने उहाँको योजना चाहना थियो। उहाँले केही बेदता भाव पहिले सीमित बजेट भएकाले उहाँ त्यो कुरा पुरा गर्न सक्नु भएन। उहाँले चाहिँ उहाँको पुरा चाहिँ उहाँको छोरा उहाँको सबै गुलाब शाहले पुरा गर्नुभएको छ। त्यो भनेको लिफ्ट खानेपानी हो। यो खानेपानीले गर्दा हाम्रो यहाँ बस्ती नै उठिसकेको थियो।
कति कति बजेटमा परेको थियो यो लिफ्ट खानेपानी?
बजेट त पहिलो बजेट चाहिँ कति, पहिलो बजेट कति थियो? पहिलो सुरुवात चाहिँ उहाँले 33 केटीबाट गर्नुभयो, त्यसलाई सुरु गर्नुभयो। अहिले कर्मचारी उहाँले चाहिँ केन्द्रमा भएका कारणले गर्दाखेरि केन्द्रमा हुनुभयो, उहाँ प्रदेश सांसद हुनुभयो, कर्मचारी खानेपानी लिङ्क छ, त्यो सबै कुरा जोड्दा उहाँले चाहिँ त्यो नियन्त्रण दिया, जस नियन्त्रण चलिराखेको छ, कर्मचारी बजेट आइरहेको छ। यो कुरामा चाहिँ हामीले उहाँलाई धन्यवाद दिनुपर्छ।
अनि यहाँको चाहिँ खानेपानी नभएर यहाँको बासिन्दा नै बसेसराई गर्ने सम्भावना।
हो नि, त्यसको पीडा स्वयं म नै हो, म पनि हो, म पनि यहाँको बासिन्दा हो त, म आफै यहीँ छु त, मेरो वडा यहीँ छ, म यहीँ छु त, मेरो घर नै यहाँ नजिकै पर्छ।
ए हजुर, हजुर हजुर हजुर
म स्वयं मेरो अनुभव के छ भन्नुहुन्छ भने यो जब यो माघ फागुनबाट सुरु हुन्छ यहाँको समस्या, त्यो समस्या के हुन्थ्यो भने हामी राति कुवामा बस्नु पर्थ्यो, पानी बाध्यता थियो, हामीले हिलो पानी छोडेर खानुपर्ने अवस्था थियो।
हजुर।
त्यो अवस्था बुझ्यो, त्यति हुँदाहुँदै पनि अहिले
त्यो समस्या तपाईँको अरूले सुन्दैनन्, अरू पार्टीले सुन्दैन, अरू पार्टी केन्द्रमा हुँदा विकास गर्दैनन्।
सुन्यो विकास सुन्यो खै त हामीले टेकुवा बस्नेलाई 5 त्यहाँ 15 वर्ष टेकुवा बस्ने सांसद हुँदै मान्य मन्त्री हुनुभयो नि त, खै त उहाँले त्यो समस्या हेरेको, उहाँको समस्या त हुनु होला यहाँ, खै त उहाँले त्यो कुरा उहाँ दर्शा, खै त कोही योजना परेको।
हो
यत्रो वर्षमा राजेन्द्र शाहले आउनुभयो, टेकुवा बस्ने मन्त्रीसम्म बन्नुभयो, उहाँको योजना थिएन, भिजन उहाँको जनता यहाँका मेरा यहाँ जनता छन्, मैले जनता पानी खुवाउँ भने उहाँ सोध कहाँ गयो त, खैन नि त।
हजुर
जब गुलाम शाह प्रदेशको मान्य हुनुभयो, उहाँ जम्मा मान्य मात्रै हुनुभएको छ त, उहाँ त मन्त्री हुनु भएन नि, मन्त्री अरू आशा राख्थ्यौँ हामीले आज।
हजुर हो हो हो
त्यस कारणले गर्दा अरू पार्टीको यहाँ विकल्प छैन, अरू पार्टीको हामीले आश पनि भरोसा पनि छैन, अरू पार्टी गर्नु पनि सक्दैन, किनभने हामीले कामले गर्दा हामी जनता कहाँ जस्तै हामी भोट माग्न आएका छौँ, आज हामी काम गरेर हामीले यो काम प्रत्येक गर्न आएका छौँ त, हामीले यति काम हिजो गऱ्यौँ अब फेरि भोलि गर्नेछौँ भने उहाँ चाहिँ प्रतिबद्ध गर्न आएको छौँ। त्यो कामले गर्दा मान्छे बुढापाकाले भन्नुहुन्छ कामले काजी हुन्छ भने जस्तै गुलाम शाह कामले काजी हुने मान्छे हो। आउँदो उहाँ गुलाब शाह बाहेक अरू कसैको सम्भावना देखिँदैन। के शान्ति काम, शान्ति हामी कस्तो थियो भने केही शान्ति काम मैले गरेँ, वडाका काम हामीले गऱ्यौँ, त्यसपछि मेरो गोविन्दपुर नगरपालिका मेयर हुनुहुन्थ्यो, केही काम उहाँले ठुलो मान्य पऱ्यो गुलाब शाहले गर्नुभयो। गुलाब शाह नभएपछि यहाँ सम्भावना थिएन। स्कुलदेखि हरेक कुरा भयो, त्यो तपाईँले त्यो भवन स्कुल हेर्नु होला, अहिले इतिहास धेरै लामो छ।
हजुर
उहाँको बुवाले स्थापना गरेको विद्यालय हो, त्यो विद्यालयमा गुलाब शाह न कुनै भवन परेको जस्तो थिएन, अहिलेसम्म 3टा भवन परेको छ।
हजुर। उहाँले नै पहल गर्दा तिनवटा भवन बनेको,
हो, उहाँकै कार्य, उहाँकै पहलमा गुलाम शाह प्रदेशको मान्य हुँदै उहाँसम्म देखेन त, देखेन त, कहाँ देख्यो त, त्यो सम्भावना छैन।
अरू पार्टीले चाहिँ सहयोग गरेन तपाईँलाई? लेक सङ्ग्रहमा चाहिँ घाँचरी पिपलमा चाहिँ अरू पार्टीले चाहिँ कुनै यहाँ योजनाहरू नपारेको भन्ने गुनासो हो तपाईँहरूको?
गुनासो मेरो मैले भने त टेकबार बस्ने मान्य हुनुभयो, 3 वर्ष हुनुभयो, उहाँले यो वार्ड नम्बर 7मा 1 रुपियाँ हालेपछि उहाँले देखाउनु पऱ्यो हामीलाई, 1 रुपियाँ पछि हालेको छ उहाँले देखाउनु पऱ्यो, कहाँ हाल्नु भएको छ त उहाँले, त्यो देखेन नि त हामीले।
हजुर हो
म पनि राजनीति गर्ने मान्छे हो, म पनि के जनवरीमा राजनीतिको हामीले हेरेका हुन्छौँ कसले के गर्छ भनेर। त्यसले गर्दा यसमा चाहिँ हामीले अन्यथा कुनै भरमा पर्नु हुँदैन। आउँदो यो निर्वाचन चाहिँ गुलाम शाहलाई सूर्य भोट हालेर चुनाव जित्दा यहाँ सबै प्रतिबद्ध, म पनि प्रतिबद्ध छु। उहाँले गर्न सक्नुहुन्छ भने किन उहाँ केन्द्र हुँदै प्रतिबद्ध नेतृत्व ल्यागत भएको नेता हो, उहाँलाई हामीले कहिले पनि हार्नु हुँदैन। त्यो कुरा फरक पारो, तर उहाँ त यहीँ स्थानीय मान्छे हो त, उहाँ त यहीँ जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, सबै कुरा उहाँले यहाँको सबै समस्या बुझ्नु भएको छ, बुझेर नै विकास गर्नुभयो त।
हजुर हो हजुर विकास गर्नु
यहाँ समस्या खानेपानीको थियो, यहाँ खानेपानी बाटोघाटो छन्, हाम्रो जनता हाम्रो छिमेकी दाजुभाइले चाहिँ के अरे खानेपानी पाउनु भएको छैन, बत्ती पनि वञ्चित हुनुहुन्थ्यो, बाटोघाटो पाउनु भएको भन्ने कुरा उहाँले बुझ्नु भएको छ त।
हजुर
अनि अन्य उहाँ जस्तै उतातिर पूर्वतिर साथी उहाँ यहाँ के बुझ्नु भएको छ त?
हो।
नबुझ्ने विकास उहाँले गर्नु होला, ठिकै छ, उता उता गर्नुभएको छ, यहाँ त गर्नुभएको छैन नि।
तर म एउटा कुरा यहाँ तपाईँलाई के जोडिहालेँ भने तपाईँ एमालेको कार्यकर्ता हुनुहुन्छ, तर मैले यो कुरा ठिकै छ, मैले जोडिहालेँ। एउटा के कुरा भन्दैछु भने म पूर्वतिर पनि गएँ, दार्माकोटतिरबाट लिएर हामीले चाहिँ नि बागचौर नगरपालिका अनि त्यस पछाडि यता धेरै नगरपालिकाहरू पूर्वतिरका हामीले कभर गऱ्यौँ।
हो हो
त्यहाँ गर्दाखेरि पनि गुलाबजन शाहको चाहिँ उहाँले गरेका कामहरू चाहिँ धेरै राम्रो रहेछ क्या। त्यहाँको जनताहरूले धेरै सुविधाहरू लाभ उठाउनु भएको रहेछ।
हो।
त्यो देखाउनु भयो हामीलाई, हेर्नुहोस् यस्तो यस्तो छ भनेर, लिफ्ट खानेपानीबाट लिएर धेरै रोड विकासबाट लिएर धेरै कुराहरू चाहिँ उहाँले योजनाहरू पार्नु भएको रहेछ। तर नदेखेको हो कि के हो कुरा? त्यो कामहरू पहिला अहिले उहाँ आलोचना गरिरहन अहिले केही व्यक्तिहरूले उहाँको कामहरूलाई नदेखेको हो कि के हो कुरा?
यस्तो राजनीति हिसाबमा के हुन्छ भने राजनीति आफूले गर्न नसक्ने मान्छेले अरूलाई आलोचना गर्नु स्वाभाविक राजनीतिको स्वाभाविक कुरो। उहाँले त्यो कुरा आफूले गर्न सक्नु भएन, अरू यो कुरा गरेको उहाँले आलोचना गर्नु भएको छ। नत्र भने काम गरेको त जनताले बुझेका छन् नि। त्यसो नगरेको त्यो विकास कसले गर्यो, कसको पहलमा भयो त? नेतृत्व कसको थियो त्यस बेला, कसले गर्यो पहलमा? 74मा चाहिँ नेतृत्व कसको थियो त्यो बेला, कसले गर्यो त्यो पहल त गुलाम शाहले, यहाँको मान्य सांसद गुलाब शाह नै थियो, उहाँ त अरू कोही हुनुहुन्थेन नि।
हजुर।
अनि त्यस्तो त्यो अरूले नदेख्ने, आफूले काम नगर्ने, अरूले गरेको काम नदेख्ने मान्छे हो, त्यो उहाँको भनाइ त्यस्तो हो। वास्तवमा त्यो चाहिँ क्लियर छर्लङ्ग विकास देखिएको छ जनताले।
अब के आश राख्नु भएको छ तपाईँले? म सोही कुरा।
अब आस्था यस्तो आस्था के छ भने हाम्रो सम्मान धेरै आशा छ नि त हाम्रो गुलाब शाहसँग त, किनभने उहाँ स्थानीय मान्छे नै हो, भोलिको दिन हामीले उहाँलाई काम गरेर सहज पनि छ भन्न सकिने, उहाँको केन्द्रमा पहुँच पनि छ। सम्भवतः हामीलाई के लाग्छ भने उहाँ कर्णाली प्रदेशकै अध्यक्ष हो, भोलि यहाँको हामीले गुलाब शाह चुनाव जितायौँ भने हामी त मान्य मात्रै होइन, हामी त मन्त्री आशा राखेका छौँ नि त।
सम्भावना छ त। उहाँ निर्णय ठाउँमा उहाँ हुनुहुन्छ, उहाँलाई हामीले चुनाव जितायौँ, उहाँ मन्त्रीको आशा राखेका छौँ हामीले। मन्त्री भएपछि विकास गर्ने कसले हो? यहीँ जनताको विकास गर्नुहुन्छ उहाँले। आफ्नो अन्य ठाउँमा गर्नु सधैँ सल्यान जिल्लासम्म उहाँले हेर्नु होला, तर पनि आफ्नो जन्मिएको ठाउँ त फरक पर्छ नि।
फरक पर्छ।
हो, त्यही कारणले हामीले उहाँलाई बिर्सिसकेका छौँ, उहाँलाई हार्न सक्दैनौँ र हामी चाहिँ उहाँलाई हाम्रो प्रतिबद्ध छ। गुलाम शाहलाई जसरी पनि यो के चुनावमा चाहिँ सबै जनताका जनता घरको दैलो अभियान गरेर सबैसँग आग्रह गरेर, कसलाई धम्की दिएको छ त्यो गरेर होइन चुनाव जित्ने, फेरि हामी सबैलाई आग्रह गरेर उहाँले गरेका कामहरू, हामीले गरेका कामहरू, हाम्रो पार्टीको एजेन्डा सबैले जनता कहाँ जान्छौँ, जनता कहाँ बुझाउने प्रयासमा छौँ। जनताले सम्भवतः बुझिसक्नु भएको छ, सबै थाहा भइसक्यो। अब माहौल जनमत कसो केही कुरा सञ्चार मिडियाले देखाइसक्यो, त्यसले गर्दा उहाँको जित्ने निश्चित छ। त्यो जिताउनलाई हामी तयार लागेका छौँ र यो चाहिँ हामी चाहिँ पक्का पक्की रूपमा चाहिँ हामी कुनै पनि त्यस्तो साथीभाइ झुट बोल्ने मान्छे त्यस्तो देखिँदैन। तपाईँले देखिसक्नुपर्छ, रिपोर्ट लिनुभयो, उहाँ सबै मनुष्य त्यही त बुझ्यो, एमाले हुन्छ उहाँले काम गर्नु, खाने त्यसलाई गुलाम शाहलाई सहयोग गर्छ भन्नुभयो, यथाको त्यही नै हो।
हो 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 हजुर, यथार्थ कुरा।
हामी त्यहीमा अडिएको छौँ, त्यही रहन्छ, त्यति कुरा नै हाम्रो छ अहिले।
ल म उता दाइपट्टि गएँ है त।
हवस्, धन्यवाद। ल।
दाइ नमस्कार। हजुर, तपाईँको चाहिँ के छ यसमा उहाँले भनेको कुराहरूमा?
नमस्कार, मेरो पनि ठिक छ। जसरी भए पनि हाम्रो यो दुर्गम ठाउँ पहाडी क्षेत्र होइन भएको कारणले हामी खाने पानी र हाम्रो सबभन्दा मेन भने खाने पानीको र बत्तीको लागि हामी समस्या थियो। द्यालोमा बस्नु पर्थ्यो होइन, हामी द्यालो बालेर पढ्नु पर्थ्यो हामीले पढ्दाखेरि।
हजुर,
अहिले बत्ती आएर हेर्नु घर घर हामीले मेसिन चलाएर दाना पिन मेसिन होइन घाँस काट्ने हरेक कुराको सुविधा भएको छ। बत्ती नभए हुँदैन थियो होला।
हुँदैन थियो होला।
गुलाब शाह यहाँको मान्य नभए यो हाम्रो विकास पनि हुँदैन थियो होला। हाम्रो बसाइँ तर बेसीतिर झर्थ्यो। अहिले लिफ्ट खाने पानी त कुनै यहाँ महिलाले कल्पना गरेको थिएन, त्यहाँबाट यहाँ उकालोमा पानी आउँदैन भने हामी त इन्डियातिर बाहिर देखाएको कारणले जसरी पनि यहाँ पानी आउँछ है, हामी खान पाउँछौँ भन्ने आशा थियो, ढुक्क थियो होइन। घरको प्रत्येक धारा छ अहिले। रातभरि तपाईँ बिस्तारा लगाएर कुवामा सुत्नु पर्थ्यो। हामी दुई गाउँको एउटै कुवा हेर्नुहोस्, त्यसै सुत्नु पर्यो, दुःख त्यो कष्टबाट हामी चाहिँ भोगेको। हाम्रो अब गाई बस्तु सबै मान्छे सबै नुहाउने धुवाउने सबै हामी घरकै पानी प्रयोग गर्छौँ, यो धाराकै पानी।
अनि तपाईँहरूले यत्रो दुःख पर्दै गर्दा तपाईँको जति पनि यहाँबाट जितेर अन्य दलका पार्टीका मान्छेहरू जानुभएको थियो, उहाँहरूलाई तपाईँले यस्तो यस्तो समस्या छ भनेर सुनाउनु भएन,
हजुर नै हामीले चिन्दै चिनेको छैनौँ, तर बोट हामीले हाल्यौँ, हामी चिन्दै चिने, हामी चिनेको भने अहिलेको प्रकाश जवाहरलाललाई हामी चिनेको।
चिन्नु भएन?
उहाँ अहिले गुलाबजङभन्दा पहिले सभासद हुँदाखेरि उहाँ नजिक भए उहाँलाई भोट दियो, पठाइयो, उहाँ मन्त्री पनि हुनुभयो। तर उहाँको छोराछोरी बोकेर उहाँको प्रचारमा कार्यकर्ता भएर पनि घुमियो। तर अहिले उहाँले चिन्दै चिन्नु, उहाँ त ठुलो लेभलमा गइसक्नुभयो। अब हामीलाई चिन्नु, अहिले चिन्ने भनेको हाम्रो गुलाब शाह नै हो।
हजुर,
यहाँ गुलाब शाहको वाडामा भनेपछि
उहाँले पनि भोलि त्यस्तै गर्नु होला नगर्नु होला भन्ने के सकिन्छ?
नै उहाँले गर्नु हुँदैन, किन उहाँ जन्मेको ठाउँ हो। उहाँको बुवा पालादेखि हामीले उहाँले हाम्रो बुवाहरूलाई पनि सहयोग गर्दै आउनुभएको, अहिले उहाँले हाम्रो ठाउँ सहयोग गर्दै गरिरहनु भएको छ कता होइन, अझै गर्नुहुन्छ। एकपटक जितेर हामीलाई यति विकास गर्नु हाम्रो ठाउँ भनेपछि एकपटक मन्त्री गराउन सक्न पाए, हामी जनताले पठाउन सक्न पाए कति फाइदा हुन्थ्यो यो ठाउँको भन्ने अझै आशा छ। सुख हामीले सुन्तलामा पानी चार्न पाए अझै पनि हामीलाई के आशा छ भनेपछि एक लिफ्ट फेरि भेरीको पानी फेरि यसैमा जोडेर माथि फाल्ने अझै सुन्तला सिँचाइ गर्न पाए कति राम्रो हुन्थ्यो, सुन्तला राम्रोसँग बेच्न पाइन्थ्यो होइन, कोर्मला जस्तै राम्रो बनाउनु पाउँथ्यो भन्ने आशा छ।
सिँचाइको लागि चाहिँ हुन्थ्यो भन्ने तपाईँ।
तर सुन्तला हामीले कटिङ गर्छौँ, तौलिया गर्छौँ, मल जल हाल्छौँ होइन, अब आकाशबाट पानी आउँदैन। त्यो सुक्खा भएको कारणले हामी अझै यसमा वञ्चितै छौँ। अब किनभने पानी खाने मात्रै पुगेको छैन, सिँचाइ गर्न पुगेको छैन। यो सिँचाइ एकपटक मन्त्रीमा पठाउन सकेपछि हामीले सायद हाम्रो भेरीको पानी पनि एक लिफ्टमा मजाले आउने होला साथी जोरदार, त्यसमा त्यो चाहिँ सुविधै हुन्छ भन्ने लाग्छ।
म त तपाईँको चाहिँ विकासकै पक्षमा हुनुहुन्छ। तपाईँको कुरा सुन्दाखेरि तपाईँले गुलाब जंग शाहलाई नै जिताउनुपर्छ, उहाँले धेरै विकासहरू गर्नुभएको छ यहाँ, कुनै पनि हालतमा मेरो छिमेकी हुनुहुन्छ, उहाँले नै जित्नुपर्छ भन्ने तपाईँको धारणा भयो।
विकास नै चाहियो, जिताउनै पर्छ, जिताउनै पर्छ। हजुर हजुर, उहाँ हुँदैन यहाँ, उहाँ नै अरूले गर्ने कुरो छैन।
यही उहाँ बाहेक अरू कसैले चाहिँ यहाँको समस्याहरूको पार लगाउला जस्तो लाग्दैन तपाईँलाई?
टेकबहादुर बस्नेतले यहाँबाट धेरैपल्ट जिते गरे हामी चिन्दैनौँ।
हजुर
यहाँ विभिन्न किसिमको बहाना त चुनावमा नारा ल्याउनु आउनुभयो होइन, तर यहाँ केही पनि गरेर देखिएन कुनै।
हजुर,
उहाँले नगरे चाहिँ अहिले रमेश मल्ल भन्ने हामीले नामभरि सुने, हामी चिनेको छैनौँ होइन। उहाँको पार्टी गरेर उहाँ पनि त्यस्तै एकपल्ट आउनु जित्नुहुन्छ, फेरि अर्कोपल्ट फर्केर हेर्ने कुरो छैन। उहाँ हारे पनि यही ठाउँमा आउने हो, गुलाब शाह पनि हारेपछि आउने यही ठाउँ हेर्नुहोस्। देख्ने हामीले आफ्नो घरको नजरले आउनुहुन्छ, हामी देख्न पाउँछौँ, भेट्न पाउँछौँ, आयो बेला हामी जवाब दिन सक्छौँ होइन।
हो।
त्यस कारणले हामीलाई हामी जसरी पनि दिनुपर्छ, जिताउनुपर्छ भन्ने मेरो सोच नै त्यही नै हो।
ल म बुवापट्टि गएँ त।
नमस्कार।
ल भन्नुहोस् तपाईँको चाहिँ के छ भनाइ?
मेरो कुरा जो छ उही छ। हेर्नुहोस्, जो जाने साथीहरूले भने नि धेरै म कथा गर्ने पनि मान्दिनँ।
ओहो, हजुर,
हेर्नुहोस्, हो हाम्रै गुलाब जंग शाह भन्नेको चाहिँ हाम्रै फुवाजीका फुपूका छोरा हुन् होइन।
मान्दिनँ। ए हजुर, तपाईँको आफन्तै पर्नुभयो।
उनलाई नदिएर अरूलाई दिने कुरा पनि भएन। म धेरै आफन्त भन्दा पनि विकासको लागि आफन्त त आफ्नो जन्माएको छोराले डोलो काम नगरे त उसलाई छोरो किन भन्ने होइन।
तर आफन्त भन्दा पनि आफ्नो भन्दा पनि विकासको लागि चाहिँ दिनु पर्यो। विकासको लागि दिनु पर्यो किन भन्ने है? हो हो हो,
त्यस कारणले हाम्रो विकासमा हिलो सोरी खाइन्थ्यो, बिजुली त गाउँमा भयो, रोड खुल्यो, आउनु जानु सुविधा भयो, पैसा खर्च हुन्छ त भनी सुविधा भयो भनेपछि हामीले गुलाबजङलाई दिने हो भोट।
सुविधा भयो। हो हो भयो।
धेरै लामो कुरा मान्ने पनि मान्दैन, गर्दा पनि गर्दैन।
नभन्नु, तपाईँको कुरा यति छोटोमा सकाइदिनु भयो।
यति नै हो, बस यत्तिकै हो।
ल ल ठिक छ, म बुवातर्फ गएँ। म नमस्कार हजुर, तपाईँको परिचयसहित भन्नुहोस् न।
भक्तबहादुर बुढा, ए बनगार
हजुर, गाजरी पिपल 7 को बासिन्दा हुनुहुन्छ।
सातको बासिन्दा हो।
अनि यहाँ चाहिँ तपाईँकोलाई के लाग्छ, कसले अब गुलाब जंग शाहकै पक्षमा देखियो सबैजना टोली, तपाईँलाई के लाग्छ?
हुन पनि हो, किनभनेपछि उहाँको जतिखेर उहाँले जितेको अवधिमा जति यहाँ बाटाहरू, बिजुलीहरू, जस्तै यो के अरे पिउने पानीको लागि जति गर्नुभयो, अनि उहाँको अवधिभित्रै भएको।
उहाँले विकास गर्नुभएको छ यहाँ मजाले? तर अरूले चाहिँ गर्दैन भन्ने गुनासो।
अनि उहाँको अवधि सिद्धिसकेपछि उहाँको त्यो बाटो जहाँसम्म सिद्धिसकेको थियो, जति रोकिएको थियो उसै स्टेजमा रोकिरहेको छ।
ए, अरूले चाहिँ त्यो पहल गर्दैन, गर्दैन।
त्योभन्दा एक सिट पनि अगाडि बढ्न सकेको छैन, होइन? त्यो कारणले गर्दा अब हामीलाई त अब आफूलाई घर दैलोमा आएर सबैलाई अब हामीले रोजगार दिनुपर्छ भन्ने त्यो त हामीले भन्ने खोजेको पनि होइन।
हजुर,
तर अब भोलि कर्मचारी अब युवाहरूले कुनै भोलि गएर आफूले नपाए पनि छोरा युवाहरूले भोलि केही रोजगार पनि पाउन सक्छन् नि भन्ने त्यो आशा पनि छ।
नपाए पनि।
अझै हाम्रो टोलमा त खासै हामी त अधुरै छौँ अहिले त, खासै हामी त अहिले उज्यालोमा छैनौँ, तर हाम्रो गाउँघरको लागि बिजुली उज्यालो छ भन्ने मात्रै हो। हामीले उज्यालोमा बसेका छैनौँ, हामी चाहिँ उँध्यारैमा बसेका छौँ। अब त्यही पनि अब यो जतिखेर उहाँको पालामा उँध्यारोमा बसेको थियौँ त्योभन्दा एक कदम बढ्न सकेन, किनभने उहाँको 5 वर्षको अवधि निम्टिसक्नु लाग्यो, होइन? त्यो सरकारले अहिलेसम्म हामीलाई एक सेकेन्ड सेवा गर्न सकेन भनौँ है, सकेन। त्यही कारणले अब त्यसलाई उज्यालो बाल्नुहुनेछ भन्ने त्यो अवधि अझै पनि पुरा हुनेछ भन्ने हाम्रो आशा पनि छ।
हजुर
अनि बाँकी अब हाम्रो त अब यस्तै हो, घर दैलोमा अब यस्तै हो। किनभने चाहिँ उहाँले हामीले जिताएपछि उहाँको किनभने चाहिँ जन्मभूमि ठाउँ हो, हामीले उहाँलाई नामबाटै लिएर उनीलाई गाउँ उहाँको घरसम्म चिन्न सक्छौँ, किनभने उहाँले पनि हामीलाई चिन्नुहुन्छ।
हजुर हजुर।
उहाँको हाम्रो यो ठाउँको वातावरण उहाँलाई सबै थाहा छ, यो ठाउँमा के कमी कमजोरी परेको छ, कहाँ कस्तो छ के छ भन्ने कुरो उहाँलाई पनि थाहा छ। अनि अहिलेसम्म कहाँ के भयो, कहाँ कति सुविधा भयो भन्ने कुरो, त्यो कसले गर्यो भन्ने कुरो त्यो हामीलाई पनि थाहा भएकै कुरो हो। त्यही कारणले अब हामी नचिनेको मान्छेलाई दिनुभन्दा चिनेको मान्छेलाई दिनु नै, होइन?
चिनेको मान्छेलाई दिउँ, घर नजिकको मान्छेलाई जिताउँ भन्ने तपाईँको चाहिँ कुरा भयो।
नचिनेको बाटो जानु हुँदैन, चिनेको बाटो हिँड्नु ठिक हुन्छ, नचिनेको बाटो सोद्धाखेरि सोधेर हिँड्नुपर्छ भन्ने हुन्छ नि। त्यही कारणले हामीले चिनेकै बाटो जाउँ भन्ने छ।
तर यसो भन्दै गर्दा तपाईँको घरमा छोरा हुनुहुन्छ या बुहारीहरू हुनुहुन्छ, बहिनीहरू के अरे छोरीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन अहिले चाहिँ परिवर्तन गर्नुपर्छ, नयाँ मान्छेलाई खोज्नुपर्छ, नयाँ मान्छेलाई ल्याउनुपर्छ भनेर भन्नुभयो भने
हजुर, होइन त्यो परिवर्तन गर्नुहुन्छ भन्ने क्रममा यस्तो हो, परिवर्तन उनी छोराले गर्ला अथवा बुहारीले गर्ला नि, उनीहरूको सायद एउटा ठाउँमा रह्यो, होइन? हामी चाहिँ त्यो गर्न सक्दैनौँ, किनभनेपछि हामीले पहिल्यैदेखि गरेको यो पनि यही हो। अनि अब हामीले अहिलेसम्म अरू पार्टीले कसैले गर्छौँ भन्ने त धेरै पार्टीहरू पनि आए, मान्छेहरू पनि आए, तर गर्न कसैले सकेका छैनन्, होइन?
आए तर सकेनन्।
त्यही कारणले हामीले आफ्नै चिनेको ठाउँ, आफ्नै जन्मभूमिको उब्जेको पैदा भएको मान्छेलाई जिताएपछि हामीले केही न केही उहाँको घर गएर अथवा हाम्रो ठाउँमा नआए पनि उहाँको घरतिर आए बेला उहाँलाई आएर भेटघाट गरेको बेला हामीले केही शब्द उहाँलाई सुनाउन सकौँला भन्ने हाम्रो त्यही नै आशा छ।
हो भन्न सकिन्छ।
त्यही कारणले उहाँलाई अलिकति फेरि पनि एक अवधि जिताएर हेरौँ भन्ने हाम्रो सोच पनि छ।
मेरो बनगार कुपिन्डे नगरपालिका वार्ड नम्बर 7 लेक सङ्ग्रह घाँजरी पिपल, त्यो साबी घाँजरी पिपल लेक सङ्ग्रहको वडा नम्बर 7 साबीको 7 नम्बर वडा हो मेरो घर।
गाजरी पिपल, साबिक गाजरी पिपलमा पऱ्यो। हजुर हजुर। अनि अहिले चुनाव नजिकै गर्दा सबैको यहाँको रोजाइ भनेकै गुलाब जंग शाह भयो, तपाईँको रोजाइ पनि उहाँ नै हुनुहुन्छ?
मेरो पनि रोजाइ उहाँलाई नै छ, गुलाब जंग शाहलाई नै अत्यधिक बहुमतले सूर्य ध्वजा चिन्हमा मतदान गरी हामी सबै यहाँका स्थानीय बासिन्दा इष्टमित्र सबै लगायत सबै पार्टीका, एमाले मात्रै नभएर सम्पूर्ण पार्टीका स्थानीय, हाम्रो स्थानीय हुनुहुन्छ, विकास प्रेमी हुनुहुन्छ, विकास गर्नुपर्छ।
हजुर।
विगतमा माननीय हुँदा 74मा प्रदेश मान्य हुँदाखेरि उहाँले गरेको काम हामीले डेलिगेसन लेख्न नपर्ने, हामीले कुनै काम उहाँलाई भन्नै नपरेर उहाँले आफूले देखेको र आफूले गरेको हालिदिनु भयो। हाम्रो विकास अब सडक, स्कुल, खानेपानी लिफ्ट, म खानेपानी सङ्ग्रह लिफ्ट खानेपानीको अध्यक्ष पनि हो।
हजुर। ए हजुर हजुर।
त्यो उहाँले 77 सालमा सुरु गर्नुभएको हो, अहिले अझ जारी छ, सिद्धिएकै छैन। त्यो कर्मगत बजेट हो, सिद्धिएकै छैन, हामीले काम गरिरहेका छौँ। अनि त्यसैले अहिले हामी उहाँको काम अत्यधिक राम्रो छ यहाँ।
हजुर
विद्युत पनि उहाँकै पालामा आएको हो।
हजुर।
अनि त्यसपछि विद्युत अहिले उहाँ त्यो 5 वर्ष उहाँको सिद्धिएपछि विद्युतको एक पनि अगाडि बढेको छैन काम।
ए उहाँको कार्यकाल सकिने बित्तिकै यहाँको जुन बजेट परेको थियो, जुन योजना परेको थियो, त्यो काम रोकिएको छ भन्न खोज्नु भयो तपाईँले, होइन?
अर्को सरकार रोकिएको छ, विद्युतको रोकिएको छ, टोलमा शाखा पोलहरू विस्तार भएकै छैन।
हजुर हजुर
किन हो अब त्यो सरकारले थाहा पाओस् होइन, अहिलेको सरकारले, हामीलाई थाहा छैन।
हजुर हजुर हजुर।
त्यही भएर अब हामी यी अधुरा रोकिएका अधुरा कामहरू पनि गुलाब जंग शाहलाई जिताएपछि पुरा हुन्छन् भन्ने आशा राखेका छौँ,
पुरा हुन्छन् कि हुन्छन् भन्ने आशा राख्नु भएको छ र सबैको तपाईँहरू सबैजनाको चाहना भनेकै गुलाब जंग शाहलाई यहाँबाट जिताएर पठाउनु नै हो।
जिताउनुपर्छ भन्ने छ।
ल, समय दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। यहाँको स्थानीयहरूको कुराहरू सुनियो। यहाँको रोजाइ भनेकै गुलाब जंग शाह, गुलाब जंग शाहले गरेका कामहरू प्रति उहाँहरू धेरै नै लगाव राख्नु भएको छ। त्यसो भएको हुनाले हामी गुलाब जंग शाहको घरदेखि अलिकति तलनिर छौँ, उहाँको घर पनि हेर्नेछौँ, उहाँको पुर्ख्यौली घरहरू के कस्तो छ, उहाँको स्थानीयहरूले के भन्नुहुन्छ त्यो कुरा पनि सुन्नेछौँ भन्दै म शीतल बाबुको बिदा लिन्छु। नमस्कार।